मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला।
यो एकदम गहन र जिम्मेवार प्रश्न पनि हो र यो चाहिँ अति संवेदनशील कुरा छ।
उम्,
कुरो के हो भने नेपाली नागरिकलाई गैर नेपाली प्रमाणित गरेर भुटानी शरणार्थी प्रमाणित गर्दै अमेरिका पठाउनुको लागि जुन खालको रोल खेल्नुभयो, जो एउटा पात्रलाई चाहिँ भ्रष्टाचारको आरोप लाग्यो भनेर प्रुफ नभएका कुरामा चाहिँ बोल्दै गर्ने, अडियो 2 करोडको चाहिँ अडियो सार्वजनिक हुँदाखेरि चाहिँ सम्मान गरेर लिएर गएर परराष्ट्र मन्त्री बनाउने,
उम्, उम्, उम्,
यदि कारवाही सुरु गर्नुपर्छ भने त हिजोदेखि नै सुरु गर्नुपर्छ भनेर तर्क राखे ठिक हो। हिजोकोले चोर्यो आज पनि चोर्न पाउनुपर्छ भन्ने चाहिँ गलत हो। हिजो चाहिँ खड्ग प्रसाद ओली, किर्ते प्रसाद ओली हुनुभयो होइन, अब अहिले उहाँलाई नै लिएर गएर चाहिँ प्रधानमन्त्री बनाइयो।
तर आज चाहिँ हेर्नुहोस् त।
हिजो जो चाहिँ महामन्त्रीले के भन्नुभएको छ भने जतिखेर गिरिबन्धुको फाइल खुल्छ तब मात्रै चाहिँ जायज हुन्छ भनेको छ। अब त फाइल खोल्नु पर्यो नि त।
उम्,
गिरिबन्धुको फाइलमा जसले घोटाला गरेको छ भनेर बोल्ने महामन्त्रीहरू दुईटा मध्ये एउटा त काङ्ग्रेसकै हो, एउटा किर्ते भन्ने पनि काङ्ग्रेसकै हो।
उम्, उम्,
हो, दुइटै महामन्त्रीले बोलेका त किर्ते नै हो भनेर प्रमाणित भएको हो नि त। त्यस कारणले अब त्यो फाइल खोल्नुपर्छ।
उम्,
त्यस कारणले किर्ते केपी ओली हो कि किर्ते चाहिँ काङ्ग्रेसका कुनै एबिसिडी कार्यकर्ता हुन्, त्यो विषयमा चाहिँ छानबिन हुनुपर्छ र आवश्यक कारवाही हुनुपर्छ। यो अब 2 करोडको चाहिँ बार्गेनिङ भएको, 2 करोड पैसा बुझेको चाहिँ एउटा अडियो सहित बजारमा आउँदाखेरि आर्जु राणा जो उहाँ चाहिँ सुरक्षित हुने र केही म पनि साँठगाँठमा छु या छैन भन्ने कुरो बाँकी रहेका चाहिँ माओवादीबाट एमालेमा गएर रहेका जो रायमाझी चाहिँ जेल जानुपर्ने अवस्था जुन भएको छ।
उम्,
यहाँ चाहिँ के भने शक्तिको दुरुपयोग भएको छ र जो भ्रष्ट भनिएकाहरू र जो अपराधी दोषी ठहर भएकाहरूले जुन उन्मुक्ति पाउनको लागि चाहिँ रातारात सरकार चेन्ज भएर त्यहाँमाथि पनि परराष्ट्र एक जोडिएको त्यसैमा चाहिँ रातारात चाहिँ सरकार परिवर्तन गरेर चाहिँ जुन अपराधी गतिविधि लुकाउनको लागि जुन खेल खेलेर चाहिँ सरकार परिवर्तन गरियो, यसको कारक नै मूल चाहिँ के भने भ्रष्टाचार जोगाउने हो।
उम्। आर्जु देवाको पनि नक्कली भुटानी शरणार्थीको नाम जोडियो, तर छानबिन पनि भएन।
यथार्थ छानबिन भइरहेको हुनुपर्छ।
गगन थापाको पनि आयो त सर, डार्क फाइलको कुराहरू आयो गगन थापाको, त्यसमा पनि त आवाज उठाउनु पर्ला नि त विश्वप्रकाश शर्माले मात्र।
हजुर, 14 करोडको कुरो चाहिँ बजारीकरण चाहिँ म प्रुफ छ, प्रमाण छ भनेर मिडियामा चाहिँ बोल्दै गरेका कुराहरू छन्। अब ती सबै कुरा चाहिँ के हो भने म चाहिँ एउटा कुरो के भन्छु, सबैले सबैलाई आरोप प्रत्यारोप लगाउनुभन्दा पनि एउटा दोषी प्रमाणित हुने चिज लिएर गएर अख्तियार छ, सिआइबी छ, नेपाल प्रहरी छ, सरकारका सम्बन्धित निकायमा एउटा दस्तावेज पेश गर्न सिक्नु पर्यो। त्यस दस्तावेज पेश गरेर कारबाहीको भागीदार बनाउन सिक्नु पर्यो। अदालतमा मुद्दा हालौँ न, अन्तबाट भएन भने लास्टमा त अदालतले प्रमाणित गर्छ त, अदालतले चाहिँ कारवाही गर्छ नि त। त हामी कुरामा कुरा मात्रै गरेर विरोध मात्रै होइन, कारबाहीको भागीदार बनाउनुको लागि चाहिँ मुद्दै दर्ता गर्नुपर्छ, उसलाई कालो दाग लगाउनै पर्छ, अपराधीलाई सिद्ध्याउनुपर्छ।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
गगन थापाले सर केही समय अगाडि मात्रै केपी शर्मा ओलीको फुल फर्म चाहिँ खड्ग प्रसाद ओली होइन किर्ते प्रसाद ओली हो भनेर अभिव्यक्ति दिनुभएको रहेछ।
हजुर
तर हिजो उहाँलाई जुन प्रकारको पत्रकार मित्रहरूले सोध्नुभयो, तपाईँले त्यसरी भन्नुभएको रहेछ पहिला भन्दाखेरि हिजो चाहिँ आवाजविहीन हुनुभयो उहाँ, र उहाँले भन्नुभयो कि यो सरकार नै हामीले गर्दा बन्या हो, एमालेलाई भन्दा ठुलो श्रेय हामीले पाउनुपर्छ भन्ने प्रकारको कुरा पनि गर्नुभयो। हामी यस हेरफेरमा रहेर पनि कुराकानी गर्छौँ र केही समय अगाडि मात्रै रासोपाका सुमना श्रेष्ठ जो शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो केही योभन्दा अगाडिको सरकार रहँदा, उहाँले भन्नुभयो सरकार मान्छे बेच्ने मान्छेहरू चाहिँ सरकारमा परराष्ट्रमा छन् भनेर भन्नुभयो।
हजुर,
यो विषयमा के भन्नुहुन्छ सर?
पक्कै चाहिँ यो एकदम गहन र जिम्मेवार प्रश्न पनि हो र यो चाहिँ अति संवेदनशील कुरा छ। कुरो के हो भने नेपाली नागरिकलाई गैर नेपाली प्रमाणित गरेर भुटानी शरणार्थी प्रमाणित गर्दै अमेरिका पठाउनुको लागि जुन खालको रोल खेल्नुभयो, खेल्दाखेरि चाहिँ तत्कालीन गृहमन्त्री त उहाँ थुनामा परिकन ढलौटीमा छुटेको कुरो त सर्वविदितै छ।
धरौटीमा छुट्नुभयो।
र रह्यो अब 2 करोडको चाहिँ बार्गेनिङ भएको, 2 करोड पैसा बुझेको चाहिँ एउटा अडियो सहित बजारमा आउँदाखेरि आर्जु राणा जो उहाँ चाहिँ सुरक्षित हुने र केही म पनि साँठगाँठमा छु या छैन भन्ने कुरो बाँकी रहेका चाहिँ माओवादीबाट एमालेमा गएर रहेका जो रायमाझी चाहिँ जेल जानुपर्ने अवस्था जुन भएको छ। यहाँ चाहिँ के भने शक्तिको दुरुपयोग भएको छ र जो भ्रष्ट भनिएकाहरू र जो अपराधी दोषी ठहर भएकाहरूले जुन उन्मुक्ति पाउनको लागि चाहिँ रातारात सरकार चेन्ज भएर त्यहाँमाथि पनि परराष्ट्र एक जोडिएको त्यसैमा चाहिँ रातारात चाहिँ सरकार परिवर्तन गरेर चाहिँ जुन अपराधी गतिविधि लुकाउनको लागि जुन खेल खेलेर चाहिँ सरकार परिवर्तन गरियो, यसको कारक नै मूल चाहिँ के भने भ्रष्टाचार जोगाउने हो र भ्रष्टाचारको एकदम जोगाउनु संरक्षक हो एकदमै।
आर्जु देउवाको पनि नक्कली भुटान शरणार्थीको नाम जोडियो, तर छानबिन पनि भएन। ए यो सरकार चाहिँ भ्रष्टाचारको संरक्षक नै हो सर, यो सरकार?
अरू के चाहिँ आपतकालीन अवस्था थियो र सरकार रातारात चेन्ज गर्नुपर्ने, पहिलो कुरो त त्यहाँ छ। दोस्रो चाहिँ तत्कालीन चेन्ज भएको सरकारले चाहिँ एक हप्ता अगाडि मात्रै के भन्नुभएको थियो भने हामी 84सम्म यही सरकारमा रहेर यही सरकारलाई सघाएर बस्छौँ भन्दै हुनुहुन्थ्यो। माधव नेपालको भ्रिकुटी मण्डप स्थित रहेको कार्यक्रममा जतिखेर रवि लामिछानेले अब म बोलेर होइन गरेर देखाउँछु, सबैलाई कारवाही गर्ने दिन अब सुरु भयो भनेर जतिखेर बोल्नुभएको थियो, त्यसको भोलि बेर त्यसको 24 घन्टा नबित्दै सरकार ढल्यो। खास चाहिँ कारवाही गर्नु पर्थ्यो नबोलिकन, बोलेर कारवाही गर्छु भन्ने अवस्था आएको कारणले चाहिँ नि बिग्रियो।
जस्तो
त्यसो
सुमना श्रेष्ठले बोलेको अभिव्यक्ति जुन सदनमा उहाँले बोल्नुभयो नि, त्यो जायज हो सर?
हजुर हजुर एउटा कुरो चाहिँ के हो भने कतिपय कुराहरू चाहिँ गोपनीयताका कुरा हुन्छन्, एउटा जिम्मेवार पर्सनले जिम्मेवार भएर बोल्नुपर्ने कुरा हुन्छ।
त्यसरी बोल्नु
त्यहाँ रिस इबी र जुन प्रतिशोध सान्ने कुरा चाहिँ त्यहाँ गर्न मिल्दैन।
प्रतिशोध साध्ने कुरा गर्नु भएन होला, तर उहाँले भन्नुभएको कुरा त सत्य त हो।
तर रह्यो कुरो के हो भने त्यसैलाई जुन कुरो जुन अभिव्यक्तिलाई चाहिँ नकारात्मक दृष्टिले तपाईँले हेर्दै गर्नुहुन्छ भने त्यो नकारात्मक देख्न सक्नुहुन्छ र सकारात्मक दृष्टिले हेर्नुहुन्छ भने त्यो कुरो ठिक बोल्नुभएको छ। कुरो के हो भने जो एउटा पात्रलाई चाहिँ भ्रष्टाचारको आरोप लाग्यो भनेर प्रुफ नभएका कुरामा चाहिँ बोल्दै गर्ने, अडियो 2 करोडको चाहिँ अडियो सार्वजनिक हुँदाखेरि चाहिँ सम्मान गरेर लिएर गएर परराष्ट्र मन्त्री बनाउने, यदि कारवाही सुरु गर्नुपर्छ भने त हिजोदेखि नै सुरु गर्नुपर्छ भनेर तर्क राखे ठिक हो। हिजोकोले चोर्यो आज पनि चोर्न पाउनुपर्छ भन्ने चाहिँ गलत हो। फेरि हिजोकोले चोर्यो म आज पनि चोर्न पाउनुपर्छ भन्ने कुरो चाहिँ गलत हो।
हजुर, मान्छे फेरि गगन थापाले केही समय अगाडि खड्ग प्रसाद ओलीको फुल फर्म, केपी ओलीको फुल फर्म खड्ग प्रसाद ओली होइन किर्ते प्रसाद ओली रहेछ भनेर अराजनैतिक भाषा बोल्नु भएको रहेछ।
हजुर, अब रह्यो यो सुन्नुहोस् न, यो सवालमा एउटा पहिला कुरो त के भने यो एकले अर्कालाई हिलो छ्याप्ने र एकले अर्कालाई चाहिँ नि आरोप प्रत्यारोप गर्ने बानी जुन बसाल्नुभयो नि राजनीतिक कर्मीहरूले, त्यहाँ नै ठुलो गलत गर्नुभयो। र यो अर्को दोस्रो कुरो चाहिँ के हो भने कुनै पनि सामाजिक प्राणीले मेरो हैसियत के, मेरो लेभल के, म कुन लेभलमा रहेर कुन अभिव्यक्ति दिनुपर्छ भनेर बुझ्नु पर्थ्यो, त्यहाँनिर गलत भएको रह्यो। हिजो चाहिँ खड्गप्रसाद ओली, किर्ते प्रसाद ओली हुनुभयो होइन, अब अहिले उहाँलाई नै लिएर गएर चाहिँ प्रधानमन्त्री बनाइयो।
तर आज चाहिँ हेर्नुहोस् त।
हिजो जो चाहिँ महामन्त्रीले के भन्नुभएको छ भने जतिखेर गिरिबन्धुको फाइल खुल्छ तब मात्रै चाहिँ जायज हुन्छ भनेको छ। अब त फाइल खोल्नु पर्यो नि त। गिरिबन्धुको फाइलमा जसले घोटाला गरेको छ भनेर बोल्ने महामन्त्रीहरू दुईटा मध्ये एउटा त काङ्ग्रेसकै हो, एउटा किर्ते भन्ने पनि काङ्ग्रेसकै हो। हो, दुइटै महामन्त्रीले बोलेका त किर्ते नै हो भनेर प्रमाणित भएको हो नि त। त्यस कारणले अब त्यो फाइल खोल्नुपर्छ। त्यस कारणले किर्ते केपी ओली हो कि किर्ते चाहिँ काङ्ग्रेसका कुनै एबिसिडी कार्यकर्ता हुन्, त्यो विषयमा चाहिँ छानबिन हुनुपर्छ र आवश्यक कारवाही हुनुपर्छ।
यति बेला नि सर यो गगन थापा, काङ्ग्रेसका महामन्त्री गगन थापा चाहिँ अलिकति अराजनैतिक शैलीमा उत्रिएको हो कि झन् भन्ने जस्तो पनि देखिन्छ। जस्तो केही समय अगाडि मात्रै उहाँले 5 वर्ष चाहिँ हामी प्रतिपक्षी, कडा प्रतिपक्षी भएर रहन्छौँ यो सरकारको प्रतिपक्षी भएर रहन्छ भन्नुभएको थियो।
हजुर
तर उहाँहरूको रातारात यति बेला सत्तामा उहाँहरू जानुभयो र सदनमा उहाँले सधैँ कुरा उठाइराख्नुहुन्थ्यो।
हजुर,
यति बेला भुटानी शरणार्थी प्रकरणको भन्दा पनि केपी शर्माले जुन के भन्छ सहकारी प्रकरणमा रवि लामिछानेको नाम मुछिसके पछाडि, सर यहाँलाई अलिकति म जोडौँ, सहकारी प्रकरणमा रवि लामिछानेको नाम जोडिसके पछाडि संसदीय छानबिन समिति बनाएर भए पनि छानबिन गर्नुपर्छ भनेर प्रतिपक्ष हुँदा भन्नुभयो।
यस्तो छ। अहिले तपाईँले भन्दै गरे, हजुर
अब बोल्छ कि बोल्दैन गगन थापाले यो विषयमा, नक्कली भुटानीको विषयमा, टिकापुर जग्गा प्रकरणको विषयमा बोल्छ कि बोल्दैन?
एकछिन, अब अहिले तपाईँले भन्दै गरेको कुरामा सबैभन्दा पहिला चाहिँ के हो, हजुर सबैभन्दा पहिला कुरो चाहिँ के हो भने प्रतिपक्षमा बसेर बोल्दै गरेका कुराहरू पहिला गिरिबन्धु टी छ, भुटानी शरणार्थी छ, त्यसै गरी सहकारी प्रकरण छ।
अब सहकारी प्रकरण
यदि उहाँले त केसम्म भन्नुभएको छ भने रुखमुनि बस्ने होस् या त घाम ताप्ने होस् या त स्वतन्त्र होस् या त अरू कोही होस्, कसैलाई छोड्नु हुँदैन, छोडिँदैन र कारवाहीको भागीदार हुनुपर्छ भनेर जुन बोल्नु भएको छ नि।
भनेर भन्नुभएको छ, तर सरकारमा अहिले उहाँहरू हुनुहुन्छ।
अब सरकारमा गएपछि म अहिले उत्तर दिन्न भनेर हिजो भाग्नुभयो नि, हेर्नुभयो नि तपाईँले, मिडियाले प्रश्न सोद्धा भाग्नुभयो नि। अब यसै गरी भाग्दै भाग्दै कति दिन भाग्नुहुन्छ र भ्रष्टाचारीहरूलाई जोगाउनको लागि कति दिन कसरत गर्नुहुन्छ, के सकिन्छ? हिजो राजा महाराजाहरूले त योभन्दा धेरै तामझाम देखाएर बसेका थिए त। 240 38-40 वर्ष सिद्ध्याएको जनता हो यो।
हजुर
238-40 वर्षको शासनलाई घोक्रे ठ्याक लगाएर चाहिँ नि परिवर्तन लिएर आएको जनता हो। त्यति सजिलो जनता चुप लाग्दैन, त्यति सजिलो जनताले छोड्दैन। त्यस कारणले बेलैमा सचिएर अपराधीलाई लिएर गएर कठघरामा उभ्याएन भने न त यो सरकार रहन्छ, या न त यो यहाँको राजनीतिक धार रहन्छ, न यो चाहिँ व्यवस्था रहन्छ। त्यो दिन आउँछ।
हजुर। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि अभिव्यक्ति दिनुभएको छ, विश्वासको मत दिने बेला, सरकार बनाउने बेला त हामी तपाईँलाई साथ दिन्छौँ, तर यदि यो जुन केपी शर्मा ओली विरुद्ध जुन प्रकारको मुद्दाहरू पहिला उठेको छ, जुन उहाँ विरुद्ध आवाजहरू उठेका छन्, त्यसको पक्षमा विपक्षमा चाहिँ हामी आवाज उठाउँछौँ भन्नुभएको छ।
हजुर हजुर, त्यो नाम
केपी शर्मालाई हामी बचाउँदैनौँ भन्नुभएको छ।
नाममा नाम जोड्नको लागि मात्रै विज्ञापनको शैलीमा बोलेका कुरा हुन् ती। कार्यान्वयन हुने हो भने पहिला परराष्ट्र मन्त्रीको जुन अडियोको विषयमा बोलिएको छ नि, सबैभन्दा ठुलो कुरो त के हो भने तपाईँलाई गैर नागरिक बनाएर भुटानी बनाएको छ नि, त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ।
भनेपछि आफ्नै शरीरको हात्ती पहिला देख्नु पर्यो होइन?
आफ्ना देशका नागरिकलाई गैर नागरिक प्रमाणित गरेर त्यसलाई अमेरिका पठाउँछु भनेर चाहिँ भ्रष्टाचार गरेर पैसा लिएको अडियो सार्वजनिक हुँदा त्यहाँ कारवाहीका कुरा छैन। केपी ओलीले गिरिबन्धु टीको फाइल खायो अथवा त्यहाँ चाहिँ जग्गा दसौँ रोपनी घोटाला गर्यो रे भनिया भएर चाहिँ नि त्यसलाई कारवाही गर्नुपर्छ भन्ने भन्दा पनि यथार्थ छानबिन भइरहेको हुनुपर्छ।
गगन थापाको पनि आयो त सर, डार्क फाइलको कुराहरू आयो गगन थापाको, त्यसमा पनि त आवाज उठाउनु पर्ला नि त विश्वप्रकाश शर्माले मात्र।
हजुर, 14 करोडको कुरो चाहिँ बजारीकरण चाहिँ म प्रुफ छ, प्रमाण छ भनेर मिडियामा चाहिँ बोल्दै गरेका कुराहरू छन्। अब ती सबै कुरा चाहिँ के हो भने म चाहिँ एउटा कुरो के भन्छु, सबैले सबैलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि एउटा दोषी प्रमाणित हुने चिज लिएर गएर अख्तियार छ, सिआइबी छ, नेपाल प्रहरी छ, सरकारका सम्बन्धित निकायमा एउटा दस्तावेज पेश गर्न सिक्नु पर्यो। त्यस दस्तावेज पेश गरेर कारबाहीको भागीदार बनाउन सिक्नु पर्यो। अदालतमा मुद्दा हालौँ न, अन्तबाट भएन भने लास्टमा त अदालतले प्रमाणित गर्छ त, अदालतले चाहिँ कारवाही गर्छ नि त। त हामी कुरामा कुरा मात्रै गरेर विरोध मात्रै होइन, कारवाहीको भागीदार बनाउनुको लागि चाहिँ मुद्दै दर्ता गर्नुपर्छ, उसलाई कालो दाग लगाउनै पर्छ, अपराधीलाई सिद्ध्याउनुपर्छ।
यति बेला सर यो सरकारले 2/3 मत पनि प्राप्त गरिसके।
हजुर
अब अलिकति दुईटा दलहरू, राज्यको ठुल्ठुलो दुईटा दल नै मिलेर गठबन्धन गरेर सरकार बनाएका छन्।
हजुर
प्रतिपक्षी कमजोर जस्तो पनि देखिएको छ।
हजुर हजुर,
तानाशाही शासन हुँदैन सर?
यस्तो हो। एउटा कुरो चाहिँ के हो भने दुई तिहाई हुँदैमा तानाशाही हुन्छ र दुई तिहाई हुँदैमा चाहिँ नकारात्मक मात्रै हुन्छ भन्ने चाहिँ होइन। कुरो यदि अहिले जुन भइरहेको छ नि, हामी सङ्घीय गणराज्य नेपालका नागरिक, हिजो 19 दिने आन्दोलनमा नि एक दिन पनि सङ्घीयताको नारा लागेन, एक दिन पनि धर्मनिरपेक्षको नारा लागेन, एक दिन पनि जातीय नारा लागेन, एक दिन पनि छ नि यो भागबन्डाको नारा लागेन। तर यहाँ के भयो त भागबन्डा भने समानुपातिक भयो। सबभन्दा पहिला समानुपातिक कसको लागि ल्याइयो भने साला जेठू जेठान र चाहिँ श्रीमतीहरूलाई चाहिँ पदमा लानको लागि समानुपातिक भन्ने कोटा राखियो।
आफन्तवादको लागि हो, आफन्तवादले गर्दा आयो हो समानुपातिक।
हो कोटा राखियो। त्यो कोटाले के भयो त भन्दा उहाँको साला जेठू सासू जेठी सासू यिनीहरूलाई चाहिँ के गरियो, सांसद बनाइयो। नातावाद कृपावाद त्यहाँ लगेर सुरु गरियो। अनि अर्को भागभन्डाको राजनीति गरियो, तँ यति प्रदेश खा म यति प्रदेश खान्छु, तँ यति कोटा खा म यति कोटा खान्छु भनेर चाहिँ भागभन्डाको चाहिँ कोटा लगाइयो। यी विविध कुराले विविध कारणले गर्दाखेरि चाहिँ के भयो भने जहाँ सङ्घीयता लादियो नि, सङ्घीयताले देश आक्रान्त भयो। जतिखेर चाहिँ जनताहरू आक्रान्त भए। अब अहिले देश अर्थतन्त्रमा डामाडोल स्थितिमा छ, यतातिर कसैलाई चासो छैन, गरिबीले चाहिँ चरम दलदलमा चाहिँ नागरिक फस्दैछ, त्यतातिर राज्यलाई चासो छैन। उनीहरूलाई सरकार परिवर्तन गर्ने, कुन कुन चाहिँ आफ्नो व्यवस्थापनको लागि नयाँ नीति र चाहिँ निर्देशन चाहिँ कार्यान्वयन गर्नु छ। अब संविधान संशोधनका कुरा आएको छ। जुन संविधानभित्र रहेर यिनी सत्तामा जान्छन्, यो संविधान संशोधन गर्ने, संविधान चेन्ज गर्ने, व्यवस्थालाई चाहिँ नि हामी योभन्दा चाहिँ नि अझ चाहिँ के अरे निरङ्कुशतातिर लाने रे के, अझ सुशासनतिर लाने हो नि, व्यवस्थिततिर लाने हो नि। हेर्नुहोस् त, हिजो मन्त्री परिषदले निर्णय गरेर एउटा हाइड्रो पावरसँग चाहिँ नि बिजुली किनेर प्राधिकरणले लान्छ। त्यो प्राधिकरणले लगेको बिजुली त चाहिँ राज्यको आडमा, नेताको आडमा चाहिँ के गर्छ, एउटा कम्पनीले फोकटिया लगाएर बाल्छ, उसले उत्पादन गरेर कमाउँछ। नेपाल विद्युत प्राधिकरणलाई डुबाउनुको लागि चाहिँ के गरिन्छ त भन्दा निःशुल्क छोडिदिए, अहिले त्यसलाई पैसा लिनु पर्दैन। त्यस्तो हुन्छ अभिव्यक्ति।
केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति त्यो।
राज्यको जिम्मेवार पर्सनले होइन लुटेर खा भनेर छोडिदिनुहुन्छ।
ए
हेर्नुहोस् त कति कति जनताको चाहिँ नि 100, 150, 500 रुपियाँ पैसा नतिरेर चाहिँ बिजुलीको लाइन काटिया छ। कहिले त्यतापट्टि ध्यान गएको छ?
8 अर्बभन्दा बढी तिर्न बाँकी हुँदाखेरि नै माडेहरूलाई उहाँले उहाँको अझै सर्वसाधारण भाषामा भन्ने हो भने त माडेहरूलाई त्यसरी छोड्न मिल्छ?
पहिला जनता, हजुर मैले भन्दाखेरि चाहिँ म एउटा कुरो चाहिँ के भन्छु भने जातीयता भन्दा पनि धर्म, यो व्यक्तिगत भन्दा पनि 200, 500, 1000 तिर्ने नागरिकको चाहिँ लाइन काटिनु पर्ने, उनीहरूले बत्तीको बिल नतिरिकन उनीहरूले चलाउन नपाउने, जसले अर्बौँ अर्ब तिर्नु पर्ने छ उसको चाहिँ लाइन काट्दाखेरि सरकारले जोड दिनुपर्ने।
तर 8 अर्ब तिर्न बाँकी हुनेले चाहिँ नतिर्ने,
त्यस कारणले सबैभन्दा पहिला त यो सरकारले गैर जिम्मेवार ढङ्गले गैर जिम्मेवार काम गर्दैछ। यसको चाहिँ सबैभन्दा पहिला नागरिकले सचेत भएर विरोध गर्नु।
भर्त्सना गर्नुपर्छ। जुन प्रकारको उहाँले चाहिँ भन्नुभयो यतिखेर चाहिँ त्यो जुन ठुलो उद्योग धन्दा सञ्चालकहरूलाई चाहिँ बचाउन खोजेको जस्तो देखियो होइन?
ए देश टाट पल्टाएर उद्योग धन्दा चल्छ? मैले किन्ने उनले उत्पादन गरेका चिज मैले किन्न सक्ने हैसियत बनाउनु पर्यो मेरो चाहिँ, त्यसपछि उद्योग धन्दा चल्छ। तिमीहरू लुट्न चाहिँ लुट, तर यही जनतालाई मारेर लुट भनेर भन्दै गर्दा सरकार चल्छ या त त्यो उद्योगको चाहिँ सामान चल्छ? नागरिकलाई ठुलो बनाउनु पर्यो नि सर, नागरिकलाई चेतनशील बनाउनु पर्यो, जागरुक बनाउनु पर्यो, अर्थसम्पन्न बनाउने काम गराउनु पर्यो। अनि त्यसपछि पो उद्योग धन्दा चल्छ। ऊ उद्योग धन्दा चलाउने हाम्रो पैसा लिएर गएर हामीलाई नै ऋण बोकाउने के चल्छ?
त्यसै यति बेला सर केपी शर्मा ओलीले केही समय अगाडि बोलेका कुरा आफ्नै घाँटीमा अहिले गलापासो बनेको छ। जस्तो कि 2080 साल फागुन 29 गते उहाँले जुन कुरा बोल्नु भएको थियो, जस्तो कानुन सम्मत प्रधानमन्त्री हुने हो भने चाहिँ संविधानको धारा 76 को उपधारा 3 नै हो भन्नुभएको थियो।
हजुर हजुर, त्यो चाहिँ यस्तो हो।
तर अहिले आएर उहाँले उल्लङ्घन गर्नुभयो।
अब यस्तो के भने मैले यो विषयमा चाहिँ एउटा कुरो के बुझेको छु भने राजनीतिक धारहरूले आफ्नो अनुकूल व्याख्या गर्छन्, आफ्नो अनुकूल बोल्दै जान्छन्। रह्यो अब यो धारा, यो धारालाई चाहिँ कसरी निष्क्रिय बनाइयो, कसरी सक्रिय बनाइयो भने यो असफल भएकै छैन।
होइन, यो त आफ्नै घाँटीमा गलापासो भयो नि होइन र?
यो असफल हुनको लागि कसै गरी पनि बहुमतको सरकार नगयो भने असफल हुन्छ, दुई वा दुईभन्दा बढी बहुमत जान सकेन भने मात्रै असफल हुन्छ भनेर व्याख्या गरियो। यसो सरसर्ती हेर्दाखेरि कुरो त हो रहेछ नि, किनकि यो एउटा सरकार ढालियो, फेरि त्यही अर्को दुई वा दुईभन्दा बढी सरकारको दलले चाहिँ विश्वासको मत लिन सक्ने हैसियत बनाएर ठुलो दल बनेर गयो।
होइन, यो त सर यो प्रधानमन्त्री प्रचण्डले चाहिँ राजीनामा दिएको खण्डमा चाहिँ संविधानको धारा 76 को उपधारा 2 नै लागू गर्न सकिन्थ्यो।
हजुर,
तर उहाँले विश्वासको मत नपाइसकेपछि त 3मा जानुपर्ने हो नि, होइन र?
यसो भयो, उहाँले विश्वासको मत नपाइसकेपछि यही धाराअनुसार विश्वासको मत नपाएको हो नि, जानुपर्ने 3मा भनेर हामीले व्याख्या गर्ने ठाउँ छ, हामीले बोल्ने ठाउँ छ, हामीले बुझ्ने ठाउँ छ। तर भन्न चाहिँ के भनिँदो रहेछ भने केही कानुनविदहरूसँग चाहिँ समन्वय गर्दा उहाँहरूसँग चाहिँ तर्क क्रिया प्रतिक्रिया जुन हामीले राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो निष्क्रिय हुने भनेको चाहिँ त्यतिखेर हो, राष्ट्रपतिले आह्वान गर्नुहुन्छ, दुई वा दुईभन्दा बढी दल मिलेर जान सक्दैन, दुई वा दुईभन्दा बढी दल मिलेर जान सक्छ, त्यसको पनि बहुमत पुग्दैन भने चाहिँ विकल्प के त भन्दा सबैभन्दा धेरै सिट भएको ठुलो दल चाहिँ धारा 3बाट जाने भनेर चाहिँ व्याख्या गरिदिनु भयो। हामीले पनि केही छलफल र केही बुझ्ने प्रयास चाहिँ गऱ्यौँ।
हजुर,
तर उहाँहरूले हिजो बोल्नुभयो कतिसम्म बुझेर बोल्नुभयो, अधिवक्ताहरूले कतिसम्म बुझेर यसलाई व्याख्या गर्नुभयो र कुन आधारमा चाहिँ मुद्दा पनि हालिएको छ नि, हाल्न त
संवैधानिक इजलासमा गएको छ त्यो मुद्दा।
हालिएको छ नि त, तर त्यो एउटा पाटो रह्यो। जहाँसम्म केही कानुनविदहरूले बोलेको आधारमा र त्यो आधारलाई लिएर हेर्दाखेरि चाहिँ यो निष्क्रिय हुन सकेन, त्यस कारणले यसैलाई सक्रिय बनायो भनेर चाहिँ नि टिप्पणी दिनुभयो।
हजुर, अब सर हामी अन्तिममा छौँ। यहाँले अहिले कुरा उठाइहाल्नुभयो र यति बेला केही समय अगाडि मात्रै कानुन सम्पद प्रधानमन्त्री भएन बनेन केपी शर्मा ओली भनेर कानुन व्यवसायीहरूले हेरिहालेका थिए।
हजुर हजुर
अहिले संवैधानिक इजलासमा सुनवाई हुने भएको छ यो।
हजुर।
जस्तो यसरी अब यो चाँडै सुनवाई भयो भने अब सर्वोच्चले अदालतले चाँडै यो केसलाई हेऱ्यो भने अब केपी शर्मा ओलीको पद जाने सम्भावना कतिको देख्नुहुन्छ यो केही समयमा?
अब यो यसको विषयमा चाहिँ एउटा कुरो के हो भने जहाँसम्म यो सवालमा सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने अदालतमा गइसकेको कुरा र अदालतमा भइरहेको कुरालाई चाहिँ नि लिएर हामीले अलिकति धैर्य र अलिकति संयम हुँदै, होइन, संयम हुँदै कम्तीमा पनि अदालतको बाटो कुर्नुपर्ने हुन्छ। र रह्यो जहाँसम्म संवैधानिक इजलासले राम्रै निर्णय गर्ला, जनताको न्यायको लागि निर्णय गर्ला भन्ने बुझेको
हजुर हजुर, हामी अन्तिममा छौँ। अन्तिममा यहाँको केही छ?
होइन। यस्तो समग्रमा नागरिकले न्याय पाउन्, विधिको शासन चलोस्, सुशासनमा चाहिँ नागरिक खुसी भएर बाँच्न पाउन्, सबैभन्दा पहिला सरकारको ध्यान त्यहाँतिर जाओस् भनेर चाहिँ सरकारलाई सुझाव दिन चाहन्छु।
हस् हस् त, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।